दर्शकबिन नमस्कार। विशेष श्रृङ्खला कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। निर्वाचन सन्निकट मात्रै होइन, अब त केही घण्टामा पहिलो चरणको निर्वाचन सम्पन्न हुँदैछ। दोस्रो चरणको निर्वाचन पनि अबको करिब 1.5 सातामा सम्पादन हुँदैछ। पहिलो चरणको निर्वाचनका लागि मौन अवधि समेत सुरु भइसकेको छ। त्यसैले राजनीतिक दल विशेष गरी ती तक क्षेत्रमा उठ्ने उम्मेद्वारसँग चुनावी प्रचार शैलीमा संवाद गर्नु अवाञ्छनीय हुन्छ। तर आज हाम्रो यस टेबलमा संवादका लागि राजनीतिज्ञ नै हुनुहुन्छ। राजनीतिको त कुरा गर्छौँ तर पहिलो चरणको प्रत्याशी होइन र सँगसँगै उहाँलाई उहाँको पार्टीको अध्यक्षको हैसियतमा मात्रै होइन, वर्तमान सरकारका उप प्रधानमन्त्रीको रूपमा पनि आमन्त्रण गरेका कारणले चुनावी आचार संहिता उल्लङ्घन हुँदैन अथवा गर्नुहुन्न भन्ने विषयमा उहाँ आफै बढी विश्वस्त आश्वस्त हुनुहुन्छ अथवा त्यसलाई दर्शकलाई पार्न सक्नुहोला भनेर हामीसँग हुनुहुन्छ राप्रपाका अध्यक्ष एवं उप प्रधानमन्त्री कमल थापा। थापाजी, स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
अब यो मैले सुरुमै यसको त पृष्ठभूमि बाँधिसकेको छु कि कुन स्तरमा तपाईँले बोल्नुहुन्छ हुँदैन भनेर तपाईँहरूले पनि त्यसको नियमन अनुसन्धान अथवा अनुगमन गर्ने हो। मूलत त निर्वाचन आयोगले गरे पनि सरकारको स्ट्रेन्थका विषयमा अथवा शान्ति सुरक्षा कायम गर्न जुन स्तरको भूमिका निर्वाह गर्नुपर्ने हो त्यो देखिएको छैन। अवाञ्छनीय गतिविधि गर्ने त्यत्रा ठुला समूहहरू पनि छैनन्, निषेधात्मक राजनैतिक दल पनि छैनन्। देखिएका रूपमा विप्लव नेतृत्वको माओवादी मात्रै हो, तर ठाउँ ठाउँमा बमहरू विस्फोट भइरहेका छन्, तर गृहमन्त्री छैन। कस्तो अचम्मको क्याबिनेट।
अब गृह मन्त्रालयको जिम्मेवारी स्वयं प्रधानमन्त्रीले लिनुभएको छ, त्यस कारणले गर्दाखेरि गृह मन्त्रालय नेतृत्वविहीन छैन। जहाँसम्म निर्वाचनको निमित्त सुरक्षाको व्यवस्था छ, सरकारले मतदान प्रक्रियालाई स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित रूपमा सम्पन्न गराउनको निमित्त आवश्यक सुरक्षा प्रबन्धहरू गरिसकेको छ। यद्यपि विगत केही दिन यता देशका विभिन्न भागमा जुन अप्रिय घटनाहरू घटेको छ, त्यसलाई दृष्टिगत गर्दै सुरक्षा सतर्कता अझ बढाइएको छ। स्वयं प्रधानमन्त्री तथा गृहमन्त्री ज्यूले सुरक्षा निकायका प्रमुखहरूलाई फुल प्रुफ सुरक्षा व्यवस्था कायम गर्नको निमित्त निर्देशन दिनुभएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ मतदाता, उम्मेद्वार र निर्वाचनमा खटिएका कर्मचारीहरूको सुरक्षामा चिन्ता लिनुपर्छ जस्तो मलाई लाग्दैन।
तपाईँ जति वाक्पटु अथवा आफ्नो बोली र अडानमा दृढ हुनुहुन्छ, अवस्थाअनुसार र मौका हेरेर उति नै शालीन पनि हुनुहुन्छ। त्यो शालीनता अहिले प्रतिबिम्बित भइरहेछ। प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री मात्रै होइन, नेपाली कङ्ग्रेसको सभापति पनि हो। उहाँ आफै डडेलधुराको प्रत्यक्ष निर्वाचनको प्रत्याशी पनि हो र उहाँले आफैलाई भरोसा नगरेर अथवा विश्वास नगरेर कसलाई गृह मन्त्रालय दिने भन्ने कुरा चर्चाको पात्रका रूपमा त तपाईँ पनि हुनुहुन्थ्यो, होइन?
हो, अब तर अब हामीहरूको समझदारी अनुसार अहिले प्रधानमन्त्रीजीले नै त्यो जिम्मेवारी लिँदा उपयुक्त हुन्छ भन्ने,
असमझदार अनुसार होला खैर।
प्रधानमन्त्रीजीले जिम्मेवारी लिनु उपयुक्त हुन्छ भन्ने ठहर गरेर अहिले प्रधानमन्त्रीजीले त्यो जिम्मेवारी लिइरहनु भएको छ र कुनै किसिमको त्यहाँ नेतृत्वको अभाव खड्केको जस्तो मलाई लाग्दैन।
तर एउटा इन्डिपेन्डेन्टली गृह मन्त्रालय सम्हाल्ने त्यत्तिकै सशक्त पात्र हुनु र प्रधानमन्त्रीसँग त अरू थुप्रै मन्त्रालयहरू पनि छन् नि, पार्टीको जिम्मेवारी छ, सिङ्गो पार्टीलाई हाँक्नु परेको छ भने त्यो त फेरि स्वाभाविक विषय हो नि। अहिलेसम्म गृह मन्त्रालय आफै प्रधानमन्त्रीले लिएको त अपवाद पनि छैन होला।
होइन, बेला बेलामा त्यस्तो स्थिति आएको छ र साँच्चै भन्यो भने प्रधानमन्त्रीजीको त कुनै मन्त्रालय नै हुँदैन नि। त्यस कारणले गर्दाखेरि बरु एउटा मन्त्रालयको जिम्मेवारी लिएको व्यक्तिको जति व्यस्तता हुन्छ, प्रधानमन्त्रीको त समग्र रूपमा नीतिगत विषयहरूमा बढी ध्यान केन्द्रित गर्ने हो र अहिले त उहाँले गृह मन्त्रालय लिएको कारणले गर्दाखेरि त्यो मन्त्रालय को नेतृत्व एउटा गरिमायुक्त पनि हुन पुगेको छ र मैले अघि पनि भने कि सुरक्षा अङ्गहरूले, स्थानीय प्रशासनले प्रधानमन्त्रीलाई आफ्नो मन्त्रीको रूपमा पाएको कारणले गर्दाखेरि त्यो जवाबदेहिता पनि अझ बढी बढ्न गएको मैले महसुस गरेको छु, प्रभावकारिता बढेको छ।
खैर तपाईँ त्यसकै, किनभने सबैका लागि एक र एकका लागि सबै भन्ने प्रणाली अन्तर्गतको संसदीय व्यवस्थाको प्रधानमन्त्रीत्वको वरिष्ठतम उप प्रधानमन्त्रीले यतिको सार्वजनिक सञ्चार माध्यममा भन्नु भएन भने मनमा जे होला, अरूले बुझ्ने जे होला, तर भन्न त भन्नुभयो, त्यो नि स्तुतीय कुरा हो। संसद र प्रदेशको चुनाव आउन 3 महिना अगाडि तपाईँको पार्टी विभक्त भयो। विभक्तको श्रृङ्खला त छँदै थियो, पछिल्लो पटाक्षेप हो, यसले के असर पार्छ?
यो अत्यन्तै दुर्भाग्यपूर्ण घटना हो। वास्तवमा संविधान जारी भइसकेपछि मुलुकको सामुन्ने विद्यमान चुनौतीलाई सामना गर्न र पार्टीको एजेन्डालाई स्थापित गर्न एउटा बलियो वैकल्पिक प्रजातान्त्रिक शक्ति आवश्यकता पर्छ भनेर हामीले केही जोखिमका साथ पार्टी एकीकरण गरेका थियौँ। तर पार्टी एकीकरण गरेर महाधिवेशन सम्पन्न भएको 6 महिना पनि बित्दा नबित्दै पार्टी विभाजनको पीडा भोग्नु पर्यो। यसले गर्दाखेरि स्वाभाविक रूपले राजनीतिक र मनोवैज्ञानिक रूपमा केही प्रभाव परेको छ। म अहिले तपाईँलाई बडो स्पष्टताका साथ भन्न चाहन्छु, सायद पार्टी विभाजन नभएको भए यो चुनावमा हामी तेस्रो धारको रूपमा अलग्गै जनताका समक्ष जाने थियौँ। तर एकातिर
त्यो त अवसम्भावी छ नि, वामपन्थी गठबन्धन भनेर कङ्ग्रेस र के अरे एमाले र माओवादीको एउटा धार भयो, अर्को कङ्ग्रेस भयो, त्यस पछाडि त तपाईँहरू नि हो नि, अब पनि त्यही हो नि।
होइन तेस्रो धार भनेर अहिले कुनै गठबन्धनमा नभइकन तेस्रो गठबन्धन हामीले निर्माण गर्न सक्थ्यौँ। सम्भवतः हुनसक्छ नयाँ शक्ति पार्टी अथवा विवेकशील साझा पार्टी जस्ता पार्टीहरूसँग कमन मिनिमम प्रोग्रामको आधारमा हरेक पार्टीको आफ्नो सैद्धान्तिक एजेन्डा त आफ्नो ठाउँमा छ, तर चाहिँ मुलुकमा सुशासन र आर्थिक समृद्धिको एजेन्डामा एकमत भएर तेस्रो गठबन्धन बनाएर जान सक्ने अवस्था हुन्थ्यो। तर पार्टी विभाजनको कारणले गर्दाखेरि हामीले त्यो जोखिम उठाउन सक्ने अवस्था रहेन र जुन किसिमको एउटा राजनीतिक ध्रुवीकरण अहिले मुलुकमा भयो त्यो स्थितिमा हामी नेपाली काङ्ग्रेससँग चुनावी तालमेल र सहकार्य गरिराखेका छौँ। र जहाँसम्म पार्टी विभाजनको प्रभावको यहाँले प्रश्न गर्नुभएको छ, यसमा राजनैतिक र मनोवैज्ञानिक प्रभाव परेको छ, सङ्गठनात्मक रूपमा प्रभाव अत्यन्तै न्यून छ र जनमतको दृष्टिकोणबाट पनि पार्टीको मूलधार एजेन्डाको मूल संवाहक भएको कारणले गर्दाखेरि त्यसमा पनि जनमतमा पनि खासै फरक पर्छ जस्तो मलाई लाग्दैन।
मैले नसोधेर नि तपाईँले एउटा विषय भन्नुभयो, त्यो सङ्केत हो कि संयोग हो? विशेष गरी त्यो तेस्रो धार भनेको विवेकशील साझा लगायत नयाँ शक्तिहरूको हुन सक्थ्यो, त्यो तपाईँले त्यत्तिकै भन्नुभयो होइन। त्यसका विषयमा गृह कार्य भए होला, धेरै कुराकानी भए होला र मलाईसम्म आइपुगेको चुइएको सूचनाका आधारमा विवेकशील साझा पार्टीका अहिलेका संयोजक रविन्द्र मिश्रजीले राप्रपाको उपाध्यक्ष मागेर तपाईँले नदिए पछाडि उहाँ उतापट्टि चाहिँ विवेकशीलसँग एकीकरण गर्नुभएको थियो भन्ने, यसको खण्डन अथवा यसको पुष्ट्याइ त तपाईँले नै गर्ने हो।
होइन, यसका बारेमा मैले कुनै टीका टिप्पणी गर्न चाहन्न र त्यो ढङ्गबाट कुरा विकास भएको पनि होइन।
अलिअलि अलिअलि
अब यो धेरै अगाडिको कुराहरू हुन्। सहकार्य गरेर जाने बारेमा, एउटा नयाँ सशक्त पार्टी निर्माण गर्ने बारेमा केही प्रारम्भिक कुराहरू भएको हो, त्यसले खास आकार लिइसकेको थिएन। त्यस कारणले मलाई लाग्छ यो चुनावको पूर्व सन्ध्यामा रविन्द्र मिश्रजीलाई आक्षेप लगाउने ढङ्गबाट म कुनै पनि किसिमको टीका टिप्पणी गर्न चाहन्न। स्वयं नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईसँग पनि यो उहाँले नै कुरा उठाउनु भएको थियो कि भविष्यमा हामीहरू पनि आपसमा समझदारी कायम राखेर जान सकिने सम्भावना छ कि छैन भन्ने कुराहरू प्रारम्भिक दिनमा कुरा उठेको थियो। त्यसकारण मैले अहिले केवल सैद्धान्तिक कुरा गरेको, यसबारेमा कुनै गृह कार्य भएर त्यो कुरा गरेको होइन। राप्रपा मात्रै पनि तेस्रो एउटा चाहिँ शक्तिको रूपमा आउन सक्ने अवस्थामा हामी थियौँ कि जसरी चाहिँ अब एकातिर वामपन्थी पार्टीहरू थिए भने अर्कोतर्फ नेपाली काङ्ग्रेस थियो र अर्कोतर्फ परम्परागत मूल्य, मान्यता, धर्म, संस्कृति र संस्थाप्रति आस्था राख्ने एउटा वैकल्पिक सम्वर्धनवादको सिद्धान्तलाई बोक्ने पार्टीको रूपमा राप्रपा त थिँदै थियो नि, हामी त्यसै पनि आउन सक्थ्यौँ। तर अहिले पार्टी विभाजन भइसकेपछि हामीले यसकारण जोखिम उठाउन सकेनौँ कि विगतमा पनि हामीले प्रत्यक्षमा चुनाव जितेका थिएनौँ र अहिले कानुन बमोजिम कम्तीमा एउटा क्षेत्रमा प्रत्यक्षमा चुनाव जित्नुपर्ने बाध्यात्मक अवस्था छ। अब यो स्थितिमा हामी एक्लै गएर सम्भावनै देखिएन, किनभने जब हामीभन्दा माथि तीनवटा ठुला पार्टीहरू छन्, दुईटा ठुला पार्टी एक भइसकेपछि पहिलो पार्टीको रूपमा रहेको नेपाली काङ्ग्रेसलाई त आछु आछु पर्छ भने हामी चौथो पार्टी त समाप्त भइहाल्छौँ नि।
यो चाहिँ बडा मार्मिक स्वीकारोक्ति हो। तपाईँका विषयमा मैले त थुप्रै भएछ तपाईँसँग संवाद नगरेको, 2 वर्ष कटिसकेछ। त्यति बेला पनि र जहिल्यै सोध्नुपर्ने प्रश्न र जहिल्यै दर्शकले इच्छा गर्ने तर तपाईँलाई निमोट्ने दरफोर्याउने प्रश्न, तपाईँ चाहिँ वान मेन सो जस्तो के पार्टीको अध्यक्ष त्यस पछाडि को छन् भन्दा लिलुपुटे मात्रै राख्ने, किनभने दोस्रो तेस्रो तहका तपाईँभन्दा पहिले सिनियर भइसकेका पात्रहरूलाई पनि तपाईँ हटाउन नसक्ने अथवा तपाईँको त्यो नेतृत्व उहाँहरूले स्वीकार्न नसक्ने। नत्र भने त पशुपति शमशेर राणाजीदेखि लिएर लोकेन्द्रबहादुर चन्दजी अथवा सूर्यबहादुर थापाजीहरू सबै एउटा ठाउँमा भएको ठाउँमा तपाईँ पछाडि अब उहाँहरू त छोडेर जानुभयो, त्यस पछाडि सेकेन्ड मेन खोइ त, आउने मान्छे खोइ त भन्दा त्यो त्यस्तो तपाईँको त्यो व्यक्तित्व त्यस्तो हो कि
मलाई लाग्छ अब मेरो आफ्नो व्यक्तित्वको कारणले भन्दा पनि सायद परिस्थितिजन्य बाध्यताको कारणले गर्दाखेरि
यो त अमूर्त भयो।
अमूर्त भन्नाले अब केही यस्ता व्यक्तित्वहरू जो पञ्चायतकालीन राजनीतिका हस्तीहरू हुन्, जसको स्वभाव र चरित्रमा व्यक्तिवादी मानसिकता बढी हाबी छ।
जो तपाईँ पनि हो नि, राष्ट्रिय मण्डलमा त्यति बेलै हुनुहुन्थ्यो नि, त्यो उहाँहरूलाई मात्रै पार्ने प्रभाव हो र तपाईँलाई पनि पर्छ नि, हो नि।
होइन, म हुँ, होइन थिएँ, होइन म पञ्चायतकै मन्त्री पनि हुँ नि, त्यस कारणले गर्दाखेरि त्यसलाई म अस्वीकार गर्दिनँ। त्यस कारणले हुनसक्छ त्यसको केही चाहिँ प्रभाव ममा पनि होला, तर अधिकांश हिजो पञ्चायतको पृष्ठभूमिबाट आएका हामीहरूमा दलीय चरित्र र संस्कारभन्दा पनि अलिकति व्यक्तिवादी मानसिकता हाबी भएको छ कि भन्ने मलाई लाग्छ कि नभए दलीय चरित्र
कम्युनिस्टहरूले भन्ने गरेको सामन्तवादी मानसिकता पनि भन्दैन कि
होइन, सामन्तवादी मानसिकता होइन। यो मैले भन्न खोजेको के भनेदेखि जस्तो दलीय चरित्र र संस्कार भनेको यदि कुनै विषयमा चित्त बुझेन भने पनि पार्टीभित्रै सङ्घर्ष गर्ने, पार्टीको विधि र प्रक्रिया, पार्टीको वैधानिक फोरमबाटमै त्यो समस्याको समाधान खोज्ने दलीय चरित्र र संस्कार हो। अहिले पनि हेर्नुहोस् न, काङ्ग्रेसमा पनि एमालेमा पनि धेरै ठुलो मतभिन्नता छ नि, तर हामी कहाँ चाहिँ यस्तो किसिमको प्रवृत्ति देखा पर्यो कि केही विषयहरूमा मतभिन्नता हुने बित्तिकै एउटा सानो समूह लिएर पार्टी फुटाइहाल्ने त्यो प्रवृत्ति
त्यसमा फेरि नेतृत्वको उदारता जुन अर्थमा त्यसको त्यो आवश्यकता महसुस हुन्छ, त्यसका लागि त्यो उदारता तपाईँमा पनि देखिएन कि?
होइन। म एउटा कुरामा बडो प्रष्ट छु, त्यो के हो भनेदेखि पार्टी भनेको कुनै व्यक्तिलाई खुसी बनाएर अथवा कसैको स्वार्थलाई सम्बोधन गरेर चलाउने कुरा होइन। विधि विधान बमोजिम हुनुपर्छ, संस्थागत ढङ्गबाट चल्नुपर्छ। हेर्नुहोस्, म पार्टीको अध्यक्ष भएपछि पार्टीको विधानले जे मलाई अधिकार दिएको छ त्यो अधिकारको प्रयोग गर्दै अगाडि बढ्ने मेरो जिम्मेवारी हो। अब सायद त्यसले कसैलाई चाहिँ चोट लागेको हुनसक्छ वा आफ्नो कसैको स्वार्थमा आघात पुगेको देख्न हुनसक्छ र त्यस स्थितिमा चाहिँ नि अब पार्टीबाट अलग हुने प्रवृत्ति पनि देखा पर्यो। तर म एउटा कुरा चाहिँ नि यो पनि स्वीकार गर्दछु कि सायद ममा केही कमी कमजोरी छ कि भनेर मैले समीक्षा पनि गर्नुपर्छ होला, किनभने यो बारम्बार चाहिँ यो पलायन हुने चाहिँ अलिकति प्रवृत्ति देखा परिराखेको छ। अब त्यो विषयमा
आजका दिनसम्ममा त तपाईँ अलि मियो भएर पलायन जस्तो भएको छ, भोलि चाहिँ तपाईँलाई नै किनारामा धकेलिदिने भन्ने अवस्था आउँछ कि भन्ने।
होइन, वास्तवमा अब फेरि अर्को यो पनि कुरा म तपाईँलाई जोडिहालौँ। म बडो स्पष्ट छु हेर्नुहोस् कि आर्यघाटसम्म गएर राजनीति गर्ने र आर्यघाटमा पुगेर राजनीतिलाई विसर्जन गर्ने स्वभाव वा सोचाइ मेरो छैन। म शारीरिक रूपमा सक्रिय रहने अवस्थामा नै राजनीतिको जिम्मेवारीबाट अथवा भनौँ सक्रिय राजनीतिबाट टाढा हुने सोचाइ राख्ने व्यक्ति हो। हेर्नुहोस्, त्यसको समय कहिले आउँछ म अहिले भन्दिनँ, तर त्यो समय आउँछ, किनभने मेरा यस्ता धेरै अधुरा कामहरू छन् जसले व्यक्तिका, परिवारको र केही सामाजिक पनि मैले घुम्न चाहेका, घुम्न नपाएको, नभ्याएको स्वदेश विदेशका कैयौँ ठाउँहरू छन्।
व्यक्तिका कि
मैले पढ्न भनेर किनेर ल्याएका दर्जनौँ किताबहरू पढ्न बाँकी छन्। परिवारलाई मैले पर्याप्त समय दिन सकेको छैन, मैले न्याय गर्न सकेको छैन। मैले राजनीतिमा धेरै काम गरेँ होला, तर समाजसेवाको दृष्टिकोणबाट स्वार्थरहित भएर मानव सेवामा मैले अझ पनि आफूलाई चाहिँ समर्पित गर्न सकेको छैन। त्यो काम गर्नको निमित्त समय पुग्ने गरी म सक्रिय राजनीतिबाट अलग हुने सोचाइ भएको व्यक्ति भएको हुँदा मलाई लाग्छ कसैले मलाई हटाइराख्नुपर्ने जरुरी छैन। फेरि म अलिकति भावुक मान्छे पनि छु, हेर्नुहोस्, अलिकति भावनामा बग्दछु र मेरो भावनामा चोट लाग्यो भने धन्यवाद भनेर म हिँड्दिनँ पनि बेर लाउँदिनँ।
तर यो सत्ता भन्ने फेरि विचित्रको कुरा हो के। त्यो कसरी विचित्र भने तपाईँ स्मरण गर्नुहोस् त, 62-63 को आन्दोलन पछाडिको तपाईँहरूको अवस्था, त्यो जसरी पञ्चायतले अरूलाई निषेध गर्थ्यो त्यस्तै त्यस्तै त्यति बेलाको नयाँ नेपालका पात्रहरू अथवा राजनैतिक दलको निषेध उस्तै परिमाणमा थियो। त्यस पछाडि बल्ल बल्ल बौरिएर तङ्ग्रिएर 4वटा सिटसम्म तपाईँहरूले ल्याउनु भयो। 64 सालको त्यो काली लाग्दो अवस्था हेर्नु न तपाईँको ठाउँबाट हेर्दाखेरि। त्यस पछाडिको त्यो अविच्छिन्न यात्राका विषयमा तपाईँको राजनैतिक, दार्शनिक, वैचारिक सबै कुरा मन नपराए पनि तपाईँको त्यो व्यक्तिगत अडानप्रति चाहिँ सबै मान्छेहरू नतमस्तक हुन्थे। तर त्यो अविच्छिन्नता चाहिँ त्यो 4 सिटबाट 70 सालमा आएर 24 सिट हुने बित्तिकै पछि त 26-27 नै भयो। त्यो शालीनता र त्यो नतमस्तक बनाउने विशेषता चाहिँ पछि अहङ्कारमा रूपान्तरित भयो।
यसलाई म स्वीकार गर्दिनँ। हेर्नुहोस्, वास्तवमा यो एउटा भ्रम पनि छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापा हिन्दू राष्ट्रको कुरा गर्ने, राज संस्थाको कुरा गर्ने अनि संविधानलाई पनि स्वीकार गर्दछ, सरकारमा पनि जाँदछ। यो विरोधाभास भयो भन्ने भ्रम, म यसलाई भ्रम नै भन्छु, धेरै मानिसमा छ, जसको कारणले गर्दाखेरि मैले धेरै ठुलो आलोचना पनि सहनु परेको छ। कमल थापाले सिद्धान्त छोड्यो, कमल थापा सत्ताको निमित्त जे पनि गर्छ भन्ने एउटा व्यापक रूपमा प्रचारबाजी भएको पनि छ। त्यसले मेरो व्यक्तित्वलाई केही न केही असर गरेको पनि छ। तर म बडो सन्तोषका साथ भन्न चाहन्छु कि हेर्नुहोस्, पञ्चायती व्यवस्था गयो, बहुदलीय व्यवस्था आएपछि बहुदलीय व्यवस्थामा पूर्व पञ्चहरूमध्ये पहिलो मन्त्री हुने व्यक्ति म नै हुँ। अहिले मुलुकमा गणतान्त्रिक व्यवस्था छ। यो व्यवस्थामा पूर्व पञ्चहरूमध्ये सबैभन्दा उच्च पदमा पुग्ने व्यक्ति म नै हुँ।
सगौरव भन्दै हुनुहुन्छ यो।
गौरवभन्दा पनि सन्तोषका साथ भन्दछु। यति हुँदाहुँदै पनि म आफ्नो सिद्धान्त, मूल्य, मान्यता र आदर्शबाट एक इन्च पनि विचलित भएको छैन। मेरो जुन मान्यता हिजो थियो त्यो आज पनि छ। हेर्नुहोस्,
त्यो चाहिँ अडान र तर्क भयो। तपाईँले एक त लहरो तानिहाल्नुभयो, तपाईँसँग यस्तै कुरा गर्न मन पराउँछ र मेरो यस्तै सोधाइ तपाईँलाई पनि मन पर्ला सम्भवतः। 46 साल अगाडिको राजनैतिक व्यवस्थामा तपाईँ एक त युवा पनि हुनुहुन्थ्यो, त्यति बेला त फुल क्याबिनेट मिनिस्टर पनि हुनुभएको थिएन, राज्यमन्त्री मात्रै हुनुभएको थियो।
होइन, क्याबिनेट मिनिस्टरै हो,
तर राज्यमन्त्रीको प्रोटोकल थियो, हो राज्यमन्त्री प्रोटोकल थियो।
इन्डिपेन्डेन्ट राज्य मन्त्री हो, त्यहाँनिर त्यो हिसाबले क्याबिनेट मन्त्री।
होइन, मैले अर्कै कुरा भन्न खोजेँ, तपाईँले कहाँ अवमूल्यन गर्न खोजे हो र? भनेको पञ्चायती
म सिधै सहायक मन्त्री चाहिँ नि अथवा चाहिँ नि तल बसेर नगरिकन एकैताल क्याबिनेट मन्त्री भएको हुँ।
क्याबिनेट मन्त्री, तर तपाईँको फुल मन्त्री थिएन, त्यसैले राज्यमन्त्री नै क्याबिनेटमा बस्न पाउँथ्यो। त्यो सक्रिय राजतन्त्रकाल, दलहरू प्रतिबन्ध लागेको समय थियो। जति बेला तपाईँ राज्यमन्त्री हुनुभयो, जति बेला बहुदलीय प्रजातन्त्र आयो जसमा तपाईँको आस्था विश्वास पहिले थिएन, पछि भयो होला, राजनीतिक दल पनि खोल्नुभयो, त्यति बेला तपाईँ फुल क्याबिनेट मिनिस्टर बन्नुभयो। र फेरि त्यो के अरे सक्रिय राजतन्त्रमा विश्वास अथवा दृढता अथवा त्यसमा अनुकूलन भएर पुष्पन पल्लवन भएको व्यक्ति संवैधानिक राजतन्त्रमा मन्त्री हुन्छ, अनि त्यो संवैधानिक राजतन्त्र सकिएर गणतन्त्र आएपछि चाहिँ उप प्रधानमन्त्री हुन्छ के? कस्तो विचित्रको संयोग, समयको वियोग हो कि तपाईँको संयोग हो?
त्यसैले यो कुरा होइन, यसमा त्यही त यो चाहिँ के भनेदेखि मेरो सिद्धान्तप्रतिको निष्ठाको निरन्तरता हो यो। हेर्नुहोस्, म एउटा कुरा तपाईँलाई के भनौँ भनेदेखि यही त मान्छेलाई कतिपय विरोधाभास लाग्दछ। सिद्धान्त र आदर्श भनेको मूल रूपमा प्रजातन्त्र, जनताको सर्वोच्चता र संविधानप्रतिको निष्ठा हो। हेर्नुहोस्, म पञ्चायतकालीन अवस्थामा पनि जनताको सर्वोच्चता, प्रजातन्त्र र संविधानप्रति निष्ठा राखेर काम गर्थेँ। 46 सालको आन्दोलनले राज संस्थालाई संवैधानिक बनायो, बहुदलीय प्रजातन्त्रलाई स्थापित गर्यो। बहुदलीय प्रजातन्त्रलाई प्रति निष्ठावान भएको कारणले गर्दा बहुदलीय प्रजातन्त्रलाई हामीले स्वीकार गर्यौँ। प्रजातन्त्रका आफ्ना आफ्ना स्वरूप हुन्छन्। निर्दलीय प्रजातन्त्र पनि एउटा प्रजातान्त्रिक अभ्यास हो, त्यसको पक्षमा पनि बहस गर्न सकिन्छ। अझ
त्यसो त त्यति बेला रूपचन्द्र विष्टदेखि लिएर केशव कुमार बुढाथोकीदेखि लिएर तपाईँको थुप्रै पात्रहरू जितेका छन् नि।
हो, होइन त्यो मात्र होइन, मैले भन्न खोजेको के हो भने निर्दलीय प्रजातन्त्र पनि त्यो प्रजातान्त्रिक मूल्य मान्यताभित्रकै हो। किन भन्दा हेर्नुहोस्,
खेसीट्यौरी गर्नलाई पतुलाल चौधरी र नानीमैया दालहरू पनि जिते भन्छन्। खैर,
म तपाईँलाई भनौँ, यो निर्दलीय प्रजातन्त्रको एउटा प्रमुख र सशक्त प्रवक्ता मध्ये जसले एउटा किताब नै लेखेका छन् निर्दलीय प्रजातन्त्र भनेर, भारतका स्वतन्त्रता र प्रजातन्त्र सेनानी जयप्रकाश नारायण हुन्, जसले निर्दलीय अवस्थामा मात्रै व्यक्तिको पूर्ण स्वतन्त्रताको प्रत्याभूति हुन सक्छ। पार्टी व्यवस्थामा, पार्टीको बन्धनमा व्यक्तिको स्वतन्त्रता खुम्चिएको हुन्छ। त्यसकारणले म अहिले त्यतापट्टि बहस गर्न चाहन्न, खालि एउटा सैद्धान्तिक होइन अहिले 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 हामी बहुदलीय प्रजातन्त्रप्रति, किनभने प्रजातन्त्रका आफ्ना आफ्ना स्वरूपहरू हुन्छन्।
त्यसमा तपाईँको त्यो आस्था पुरानै आस्था छ कि खण्डित भएको छ?
निर्दलीय प्रजातन्त्र नेपालमा चल्न सकेन, जनताले पनि राजनैतिक दलहरूले पनि बहुदलीय प्रजातन्त्रलाई आत्मसात गरे। म राज संस्थाप्रतिको मेरो निष्ठामा परिवर्तन भएको छैन। अहिले नयाँ संविधान बनिसकेपछि पनि राज संस्था सहितको लोकतन्त्र, बहुदलीय प्रजातन्त्रप्रतिको मेरो निष्ठा यथावत कायम छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो संविधानले त्यो अधिकार दिएको छ।
तर त्यही त भने त व्यवस्था जुन आओस्, प्रणाली जे आओस्, तर तपाईँ चाहिँ जुन तन्त्र आए पनि सत्ताबाट कहिले पनि विमुख हुनु पर्दैन। त्यो सत्ताबाट विमुख नहुने कडी चाहिँ त्यो सिद्धान्तको निरन्तरता हो र।
हो, निश्चय पनि हो। सिद्धान्तको निरन्तरता भन्नाले संविधानप्रतिको आस्था। हेर्नुहोस्, संविधान जब या त तपाईँ संविधानलाई अस्वीकार गर्नुहोस् र त्यसको विद्रोहको बाटोमा जानुहोस्, जुन काम माओवादीले, प्रचण्डजीले 2047 सालको संविधानलाई स्वीकार गर्नु भएन, विद्रोहमा जानुभयो। या मैले पनि यो संविधानलाई म मान्दिनँ भनेर च्यातेर विद्रोहमा जानु पर्यो। होइन भने संविधान, एउटा नागरिकले संविधानलाई मान्दिनँ भन्न पाउँदैन। संविधानमा असहमत हुन पाइन्छ, संविधानलाई संशोधन गर्न पाइन्छ, संविधानलाई परिवर्तन गर्न पाइन्छ, तर संविधान मान्दिनँ भन्न पाइँदैन। त्यसकारण नागरिकको रूपमा नमान्ने हो भने विद्रोह गर्न पाइन्छ, विद्रोह गरेर जङ्गल जाने त त्यो छुट्टै कुरा हो। हेर्नुहोस्, र मैले तपाईँको के भनेदेखि आफ्नो निष्ठा, मैले अघि पनि भने नि, मेरो आफ्नो जुन वैचारिक निष्ठा हो, राजा सहितको प्रजातन्त्रको मेरो मान्यता हिजो पञ्चायतको कालमा पनि थियो, बहुदलीय कालमा पनि छ र अहिलेको कालमा पनि त्यो निरन्तरता छ। र हामीले रणनीतिक रूपमा संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै अघि बढ्ने रणनीति अवलम्बन गरेका छौँ।
यसमा तपाईँलाई सबभन्दा बढी लाग्ने गरेको प्रश्न के हो भने तपाईँलाई जहिले जहिले अनुकूलता पर्छ, जहिले जहिले चुनाव आउँछ, त्यो भोट ब्याङ्कका लागि तपाईँ राजासहितको प्रजातन्त्रको कुरा गर्नुहुन्छ। अरू बेला चाहिँ गणतान्त्रिक संविधानको मन्त्री बन्नलाई मसक्क आँटेर शपथ खान फेरि सबभन्दा बढी त्यतै जुम्मिनुहुन्छ,
होइन,
अभिशप्त हुनुहुन्छ।
गणतान्त्रिक संविधान भन्दा पनि नेपालको संविधान 2072 भन्नु म रुचाउँछु। हेर्नुहोस्, यो संविधानले होइन त्यसको मूल स्पिरिट जनताको अभिमतबाट संविधानका कुनै पनि दफालाई परिवर्तन गर्न सकिन्छ, त्यो हो मूल स्पिरिट।
त्यसको मूल भावना के हो त? त्यसको मूल स्पिरिट त त्यही हो नि हजुर। आजका दिनमा त तपाईँलाई त्यो अक्षरसँग त आस्था त जोडियो नि, तपाईँको जोडिएन।
सुन्नुहोस्,
तपाईँ गणतान्त्रिक संविधानको शपथ खाने पहिलो मन्त्रीमण्डलकै उप प्रधानमन्त्री त हुनुभयो।
मैले सुन्नु, नेपालको संविधानको शपथ खाएको छु, जुन नेपालको संविधानले मलाई गणतन्त्रलाई परिवर्तन गर्ने संवैधानिक अधिकार दिएको छ, त्यो संविधानको शपथ खाएको छु मैले।
तर्क त जता पनि लान सकिन्छ नि, कुलो र कुलो।
होइन, अब तर्कको कुरा आफ्नो आस्थाको कुरा हो नि। मैले तपाईँको के भनेदेखि तपाईँले भन्नुभयो नि अब चाहिँ के भनेदेखि चाहिँ नि आफ्नो एजेन्डाप्रति चाहिँ निष्ठावान। मैले कुन दिन सनातन हिन्दू राष्ट्र, राज संस्था, प्रजातन्त्रको एजेन्डालाई छोडेको छु भन्नुहोस्?
कहिले सुसुप्त हुन्छ कहिले बुलन्द हुन्छ के?
त्यो स्वाभाविक हो। हिजो संविधान निर्माणको बेला थियो, त्यो एकदम जागृत रूपमा थियो। अहिले संविधान निर्माण भइसकेको छ, म आज भोलि कराएर के काम? संविधान निर्माण भइसकेकै छ। अब मलाई आफ्नो मान्यता स्थापना गर्नको निमित्त मैले या त फेरि पनि अघि भने जस्तै विद्रोहको बाटो जानु पर्यो अथवा संविधान बमोजिम जनताको अभिमत प्राप्त गर्न सक्नु पर्यो। त्यो अभिमत प्राप्त गर्नको निमित्त म बलियो हुनुपर्छ, मेरो पार्टी बलियो हुनुपर्छ, मेरो एजेन्डा बलियो हुनुपर्छ। म मेरो पार्टी र एजेन्डा बलियो हुनको निमित्त मैले जनताको विश्वास जित्नुपर्छ। जनताको विश्वास जित्नको लागि मैले केवल सिद्धान्तको मात्र कुरा गरेर हुँदैन। जनताले म चुनावमा जाँदा, भोट माग्न जाँदा तपाईँको एजेन्डा ठिक छ, तर हामीलाई विकास पनि चाहिन्छ, खानेपानी पनि चाहिन्छ, बिजुली पनि चाहिन्छ, रोजगारी पनि चाहिन्छ भनेर माग्छ। अनि मेरो सिद्धान्तले तपाईँहरूलाई सबै कुरा यसरी दिन्छ भनेर मैले भन्ने र जडसूत्रवादी ढङ्गबाट आफूलाई समाप्त गरेर जाने वा बिस्तारै बिस्तारै आफूलाई बलियो बनाएर आफ्ना मान्यता स्थापित गर्ने कुरा यही हो। हेर्नुहोस्, सरकारमा गएर हामीले विकास निर्माणका काम गर्ने र त्यसको साथसाथै जनताको विश्वास जित्ने काम गरेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा पनि म तपाईँलाई भन्छु, हेर्नुहोस्, अहिलेको अवस्थामा आम नेपाली जनताको मानसिकता राज संस्था, गणतन्त्र, राष्ट्रपतीय प्रणाली, संसदीय प्रणालीको विषयमा भन्दा पनि मुलुकको आर्थिक विकास, समृद्धि र रोजगारीमा बढी चिन्ता छ। त्यो हो अबको एजेन्डा। त्यसकारण त्यो एजेन्डा बोकेर मैले जान पाउने कि नपाउने एक। र अर्को कुरो पनि तपाईँलाई म यसमा थप्न चाहन्छु चाहिँ एक मिनट चाहिँ लिएर, माओवादी र एमाले संसदीय प्रजातन्त्रलाई समाप्त पारेर, संसदीय प्रजातन्त्र अहिलेको संविधानको अङ्ग हो कि होइन?
एमाले त पारे होइन होला, कहिले पारो र?
एमाले पनि राष्ट्रपतीय प्रणालीको कुरा गरेको छ।
समाप्त पारे होइन, घोषणापत्रमा लेख्या हो नि।
होइन, घोषणापत्रमा चाहिँ राष्ट्रपतीय प्रणालीमा जाने भनेपछि उहाँहरूले सार्वजनिक रूपमा भन्नुभएको छ 2/3 बहुमत आएपछि हामी राष्ट्रपतीय प्रणालीमा जान्छौँ। राष्ट्रपति
तपाईँले पनि त भन्दै हुनुहुन्छ नि, तपाईँको दुई तिहाई तपाईँको आफ्नो बस चल्यो भने म राजतन्त्र ल्याउँछु भन्नुभएको छैन?
हो टिकारामजी, यही कुरा म तपाईँलाई भन्न खोजिरहेको छु। एमाले भन्दाखेरि प्रजातान्त्रिक हुने, संविधान विरोधी नहुने, अवसरवादी नहुने। कमल थापाले चाहिँ यो संविधान परिवर्तन गर्छु भन्दाखेरि अवसरवादी हुने, संविधान विरोधी हुने। हरेक पार्टीको
उनीहरूलाई ल्याउँदा उनीहरूसँग पनि यस्तै संवाद गरिन्छ नि।
होइन, मधेसवादी पार्टीहरूले यो संविधानलाई अस्वीकार गरेका छन्, तैपनि संविधानलाई प्रयोग गरेर आफ्नो मान्यता स्थापना गर्न चुनावमा भाग लिएका छन्। उहाँहरू संवैधानिक हुने, प्रजातान्त्रिक हुने, अनि राप्रपा चाहिँ
तपाईँलाई असंवैधानिक अप्रजातान्त्रिक भन्या होइन कि अवसरवादी मात्रै भन्या हो कि? जनमतले त्यसरी अर्थ लाउँछ नि त प्रभु।
होइन अवसर होइन हो होइन अवसरको पनि के भनेदेखि म आफू बलियो हुनको निमित्त, पार्टीलाई बलियो बनाउनको निमित्त, मेरो एजेन्डालाई बलियो बनाउनको निमित्त मैले चाहिँ तपाईँको कुनै एउटा चाहिँ धार्मिक स्थलमा गएर भजन गाएर मात्रै यो मेरो एजेन्डा बलियो हुँदैन। हेर्नुहोस्,
बाफ्रे, त्यसो भए त यो त्यो अवसरवादिताका केही म नमुना प्रस्तुत गर्छु ल। पहिले त बडा पक्का खेलाडी भन्नुहुन्थ्यो, अहिले चाहिँ कच्चा खेलाडी भन्न थालेका छन् तपाईँलाई। केपी ओलीको सरकारमा राष्ट्रवादीहरूको गठबन्धन भन्नुभयो, एमाले र माओवादीको गठबन्धनलाई भ्रष्टाचारीहरूको गठबन्धनको संज्ञा दिनुभयो, तर कङ्ग्रेस र माओवादी गठबन्धनको सरकारमा सहभागी भएर ओलीको सरकार ढालेर प्रचण्ड सरकार बन्यो, प्रचण्डलाई जोगाउन फेरि देउवाकोमा जानुभयो।
अब यो होइन हेर्नुहोस्, सुन्नुहोस्, यसमा यति घुमाएर भन्नुपर्ने जरुरी नै छैन।
यो कच्चा हो कि पक्का खेलाडी हो?
तत्कालीन अवस्थामा केपी ओलीको नेतृत्वमा बनेको सरकारमा सहभागी भएर हामीले देश र जनताको हितको निमित्त महत्त्वपूर्ण काम गरेका छौँ। यस अवसरको सदुपयोग गर्दै म बडो गौरवका साथ भन्दछु, जति बेला हामी सरकारमा सहभागी भएका थियौँ, मधेसमा आन्दोलनको आगो बलेको थियो र देशमा भारतीय नाकाबन्दीले चरम पीडा भोग्नु परेको अवस्था थियो। त्यो अवस्थामा तत्कालीन परराष्ट्र मन्त्रीको हैसियतबाट नेपालको राष्ट्रिय स्वाभिमानमा एक इन्च पनि दाग नलाग्न दिइकन हामीले नाकाबन्दीलाई अन्त गर्यौँ। एक। दोस्रो, मधेस समस्याको समाधान गर्ने क्रममा म वार्ता टोलीको संयोजक थिएँ।
जसलाई चाहिँ बिल्कुलै अस्वीकार गरेका थिए।
आन्दोलनमा
एक सदस्यीय त्यस्तो समितिको संयोजक जो चाहिँ धर्मनिरपेक्षताप्रति, सङ्घीयताप्रति, गणतन्त्रप्रति उसको विश्वास छैन, त्यसैले यो कठपुतली बनाउनलाई चाहिँ ल्याएको पात्र भनेर भन्छन्।
तपाईँ केही चाहिँ व्यक्तिहरूले फैलाएको हल्लालाई आधार बनाउँदै हुनुहुन्छ, तथ्यबाट अलग रहेर। म तथ्य तपाईँलाई भन्छु, म वार्ता टोलीको संयोजक, त्यो वार्ता टोलीले मधेस केन्द्रित राजनैतिक दलहरूसँग 26 पटक वार्ता गरेर हिजो आन्दोलनमा रहेका मधेसवादी दलहरूलाई संसदमा ल्याउनको निमित्त पहिलो संशोधनमा समझदारी गराउने काम कसले गर्यो?
आत्मरति होला तपाईँको त्यो।
अब म वार्ता टोलीको संयोजक, वार्ता टोलीले चाहिँ समझदारी कायम गरेर पहिलो संशोधन संसदबाट चाहिँ नेपाली काङ्ग्रेस तत्कालीन प्रमुख प्रतिपक्षी दललाई समेत विश्वासमा ल्याएर त्यो पहिलो संशोधन सडकमा रहेको संसद मधेस केन्द्रित राजनैतिक दलहरू ल्याउनको निमित्त जुन काम गरियो त्यसलाई चाहिँ अवमूल्यन गरेर चाहिँ अब गलत ढङ्गबाट व्याख्या विश्लेषण गर्छन्।
अब त्यो कुरा चाहिँ कि तपाईँलाई थाहा छ कि मधेस केन्द्रित राजनैतिक दललाई थाहा छ कि त त्यति बेला सत्तामा रहनेलाई थाहा छ। तर तपाईँलाई किन त्यति बेला ल्याइयो भन्दा केपी ओलीको सरकार, नेतृत्वको सरकार भारत भ्रमणमा जान थियो, जानु अगाडि माग सम्बोधन गर्ने भन्ने प्रयोजनका लागि एउटा समिति बनाउन थियो र उनीहरूको माग सम्बोधन पनि गर्नु थिएन जो तपाईँ मार्फत सम्भव हुँदैन थियो भनेर तपाईँलाई उठाउँदै थियो।
तपाईँले तपाईँ तपाईँ अनि तपाईँ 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 अलिकति मिक्सअप हुनुभयो। यहाँ दुईवटा वार्ता टोली थियो चाहिँ नि, एउटा वार्ता सुन होइन होइन सुन्नु होइन होइन सुन्नु होइन होइन तपाईँले बिर्सनु भयो नि त, बिर्सेको कुरो त मैले सम्झाउनु पऱ्यो नि।
अब मैले पनि तपाईँकै भजन गाएँ भने त के संवाद हुन्छ र, यी त मिक्सअप भयो भने नि रोचक हुन्छ नि।
तपाईँले के बिर्सनु भयो भने केपी ओलीको नेतृत्वमा मन्त्री परिषद गठन भएको पहिलो बैठकबाट कमल थापाको संयोजकत्वमा अग्नि खरेल र एकजना मैले अहिले नाउँ बिर्सेँ, मन्त्री चाहिँ तराईकै मन्त्री रहनुभएको रामजनम चौधरी रहनुभएको वार्ता टोली पहिलो बैठकले गरेको निर्णय हो त्यो, जसले मधेस केन्द्रित राजनैतिक दलहरूसँग वार्ता गरेर पहिलो संशोधनसम्म ल्याउन सम्भव भयो। तपाईँले उल्लेख गर्नुभएको कुरा चाहिँ बाँकी रहेका त्यो एउटै संशोधनले सबै सकिया थिएन, सीमाङ्कन लगायतका अन्य विषयहरूमा टुङ्गो लगाउनको निमित्त 3 महिनाभित्रको समय दिएर फेरि मेरै नेतृत्वमा हो।
मैले त्यही त भन्न खोजेको त,
यो चाहिँ तपाईँले पहिलो कुरा त बिर्सिनु भयो नि त तपाईँले, पहिलो दोस्रो कुरालाई
बिर्सिएको होइन, सावधानीवश उल्लेख नगरेको हो। तपाईँलाई जस दिन किन सोध्नु र त्यो?
होइन त्यही त होइन, त्यही त दोस्रो चाहिने समितिको गठन भयो, तर त्यो समिति गठन भएपछि एउटा पनि वार्ता नभइकन सरकार विघटन भयो। यो हो नि यथार्थ त।
त्यही त तपाईँलाई त्यसको संयोजकका रूपमै उनीहरूले स्वीकार्न चाहँदैन थियो होला।
अनि त्यसमा त्यो आधिकारिक रूपमा कसैले पनि भनेको छैन, पत्र पत्रिकामा लेखेका छन्
खै त्यताबाट छोडिदिउँ। अलिक तपाईँले भावुक पढ्ने, तीर्थाटन गर्नेदेखि लिएर धेरै कामहरू बाँकी भएको यो सन्दर्भ पनि उठाइरहँदाखेरि मलाई व्यक्तिगत केही रोचक कुरा गर्न पनि मन लाग्यो। अहिलेसम्म कति पटक मन्त्री हुनुभयो?
10 पटक।
47 यता 9 पटक, त्योभन्दा अगाडि 1 पटक, 10 पटक। कस्तो हुने रहेछ यो मन्त्री भन्ने पद अथवा सरकार भन्ने ठाउँ कस्तो हुने रहेछ? किन त्यसमा मोह लाग्छ?
होइन, त्यो मन्त्री परिषद भनेको तपाईँको के भने एउटा धर्मशाला जस्तै हो, आउने जाने क्रम चलिरहन्छ। त्यो खासै त्यस्तो चाहिँ नि त्यति धेरै ठुलो राजनीतिक व्यक्तिको निमित्त केही अर्थ राख्दैन।
त्यो त हो, तर त्यसो भए किन त्यो 10 पटकको नवीकरण भने के त्यहाँ कुनै केही नभएर जाने हो र?
अनि किन म चाहिँ नि मन्त्री नै नहुनु पर्ने मान्छे हुँ र मैले मन्त्री हुनु मिल्दैन? बरु तपाईँ यो प्रश्न गर्नुहोस् न, म त त्यो व्यक्ति हुँ जसले रहँदा छँदाको उप प्रधानमन्त्री पद नैतिकताको आधारमा राजीनामा दिएर जाने व्यक्ति हुँ। मलाई प्रचण्डजीले तपाईँले राजीनामा नदिनुहोस्, सरकारलाई अप्ठ्यारो पर्छ भनेर आग्रह गर्नुभएको थियो। तर जब प्रधान न्यायाधीशको विरुद्धमा एक प्रकारले भन्यो छापामार शैलीमा महाभियोग प्रस्ताव दर्ता भयो, मैले राम्रोसँग सुशीला कार्कीजीलाई चिन्दा पनि चिन्दिनँ। हामीले राजीनामा गरेपछि उहाँले धन्यवाद पनि दिनुभएको छैन। तर त्यो एउटा महत्त्वपूर्ण गल्ती थियो, त्यस कारणले गर्दा हामी सरकारबाट अलग भयौँ। केवल सरकारमा जाने मात्र हाम्रो इच्छा होइन।
त्यसैले
अहिले नै पनि तपाईँको के भन्दा यो परिस्थितिजन्य बाध्यताले गर्दा हामी शेरबहादुरजीको सरकारमा सहभागी छौँ। पशुपतिजीले पार्टी किन फुटाउनु भयो?
त्यही सरकारमा जाने कुरा नमिलेर,
सरकारमा हामी जान नचाहेको कारणले गर्दा।
तर पछि त जानु पर्यो फेरि।
अहिले तपाईँको के भनेदेखि जब माओवादी केन्द्रले सरकारमै बसेर काङ्ग्रेससँगको सम्झौतालाई उल्लङ्घन गरेर प्रमुख प्रतिपक्षसँग चुनावी तालमेल मात्र होइन पार्टी एकीकरण गर्ने निर्णय गरिसकेपछि सरकार ढल्न सक्ने, चुनाव अनिश्चित हुने अवस्था आएपछि प्रधानमन्त्री शेरबहादुरजीले अनुरोध गर्नुभयो कि तपाईँहरूले सहयोग गर्नु पर्यो, प्रजातन्त्रलाई जोगाउनु पर्यो, चुनाव सम्पन्न गर्नु पर्यो भनेपछि हामी सरकारमा गएका हौँ।
त्यति सुझबुझ 3 महिना अगाडि आएको भए त पार्टी पनि जोगिन्थ्यो, त्यो धर्मशालामा फेरि पनि जाइन्थ्यो।
हो, हामी सरकारमा हामी होइन, हामी तपाईँको के भनेदेखि प्रचण्ड नेतृत्वको सरकारमा जानुलाई गम्भीर राजनीतिक भुलको रूपमा लिएका छौँ।
त्यसपछिको शेरबहादुर कहाँ के?
त्यसपछि शेरबहादुरजीको पालामा पनि शेरबहादुरजी र प्रचण्ड दुवैले उपप्रधानमन्त्री सहित 4वटा मन्त्रालय लिएर सरकारमा सहभागी हुनको निमित्त आह्वान गर्नुभएको हो। तर प्रचण्ड नेतृत्वको सरकारमा सहभागिताको तितो अनुभवले गर्दा हामीले सरकारमा जान चाहेनौँ, त्यही कारणले पार्टी फुट्यो।
जति बेला जाइन्छ त्यो चाहिँ के पो भन्नुहुन्छ, परिस्थितिजन्य बाध्यता हुन्छ त्यो चाहिँ, अनि आफूलाई अनुकूलता भएन भने चाहिँ त्यो चाहिँ गम्भीर भुल हुन्छ होइन?
अब यो त चाहिँ नि तपाईँले कसरी हेर्नुहुन्छ, कसरी जज गर्नुहुन्छ भन्ने कुरा हो। धरातली यथार्थ एउटा छ, अब त्यसलाई चाहिँ सब्जेक्टिभली आलोचनाको निमित्त अब गलत ढङ्गबाट व्याख्या गरिदिने हो भने जे गर्भन्दा नि हुन्छ। मैले भनेको कुरामा कहाँ चाहिँ गल्ती छ त्यो देखाइदिनुहोस् न।
त्यो त दर्शकलाई देखाउने नि, मैले त प्रश्न न गर्ने हो।
त्यही त ठिकै छ, होइन त्यही त मैले त्यही भन्न खोजेँ। दर्शकहरूको पनि जुन किसिमको आलोचना छ, जुन किसिमको छ, यसमा मैले कहाँ गल्ती गरेको छु? उहाँहरू केवल चाहिँ अब यो त के हुन्छ भने आम सञ्चार माध्यमले अथवा कतिपयले चाहिँ हुइया फैलाइदिइराखेको छ, कमल थापा केवल सत्ताको लागि जान्छ, जे पनि गर्छ भन्ने। अब यो सब कुरामा सत्यता छैन। हेर्नुहोस्,
वाम गठबन्धनका विषयमा तपाईँको टिप्पणी के छ? यो किन बन्या, के प्रयोजनबाट, कसले बनाइदिएको?
अब हेर्नुहोस्, यसको पछाडिको अभिप्रेरणा कहाँबाट प्राप्त भएको छ त्यसको बारेमा मलाई कुनै जानकारी छैन।
भए पनि भन्न मिल्दैन
होइन, त्यो होइन, जानकारी नभएको कुरो भन्नु पनि हुँदैन। र दोस्रो कुरो, यो अलि अप्रत्याशित र हठात ढङ्गबाट आयो। नेपाली काङ्ग्रेसको सहयोगमा प्रचण्डले सरकार बनाउनु भयो। स्थानीय निर्वाचनमा कतिपय ठाउँमा नेपाली काङ्ग्रेससँग सहकार्य गर्नुभयो र केही दिन अगाडिसम्म पनि नेपाली काङ्ग्रेससँग शान्ति प्रक्रिया टुङ्गोमा नपुगुन्जेलसम्म, संविधान कार्यान्वयन नहुन्जेलसम्म दीर्घकालीन रूपमा सहकार्य हुन्छ भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभयो। तर त्यसको केही हप्ता बित्दा नबित्दै हठात ढङ्गबाट नेकपा एमालेसँग चुनावी तालमेल मात्र होइन, पार्टी एकीकरणको घोषणा पनि गर्नुभयो। त्यो स्थितिमा स्वाभाविक रूपले केही संशय र आशंकाको स्थिति पैदा भएको छ। खास गरी पार्टी एकीकरण घोषणा गर्ने निर्णय भइसकेपछि चाहे त्यो एकता गर्ने उन्मादमा होस् वा भोट प्राप्त गर्ने रणनीतिबाट होस्, उहाँहरूले दुई तिनवटा कुराहरू बडो क्याटेगोरिकली भन्नुभएको छ।
आकांक्षामा,
एक, एउटै कम्युनिस्ट पार्टी बनाउने, त्यो ठिक छ, त्यसमा कसैले आपत्ति गर्नु पर्दैन। 2/3 बहुमत ल्याउने, त्यसमा पनि कसैले आपत्ति गर्नु पर्दैन। त्यसपछिको दुईवटा विषय चाहिँ अलिकति संशयपूर्ण हुन गएको छ। एउटा, संसदीय प्रजातन्त्रको सट्टा राष्ट्रपतीय प्रणाली कायम गर्ने र साम्यवादी व्यवस्था स्थापना गर्ने।
त्यसमा तपाईँलाई के आपत्ति भयो र अथवा अरू कसैलाई किन आपत्ति भयो र?
होइन,
मैले त्यो गठबन्धनलाई न समर्थन न विरोध, मेरो अन्तर्वार्ता सबै हेर्नुभयो भने म कुन पक्षधर हुँ होइन भन्ने मलाई नै थाहा छैन भन्ने उहाँहरूलाई थाहा हुन्छ।
हजुर, त्यसले हो, होइन, ठिक छ, होइन, त्यसले हामीलाई
दुई तिहाई ल्याइसके अथवा ल्यायो भने त्यस पछाडि त जे पनि गर्न पाइयो जो संविधानले नै दिएको छ नि, किनभने त्यो जनताले दिएको म्यान्डेट नै हो।
हो त ठिक छ नि, होइन, ठिक हो, होइन, 2/3 ल्याएर ल्याउनु भयो भने त उहाँले के के गर्नुहुन्छ त्यो त अब कसैले रोक्ने कुरा होइन, उहाँहरूको इच्छाको कुरा हो, त्यो त बेग्लै कुरा हो।
नल्याई त कसले गर्न दिन्छ र?
तर हामीले त्यो 2/3 ल्याउन नदिनको निमित्त वा बहुमत ल्याउन नदिनको निमित्त त्यो मान्यताप्रति चाहिँ चित्त नबुझ्नेहरूले त प्रयास गर्नु पर्यो नि।
क्रममा त हामी भनिराखेका छौँ।
त्यही मान्यताकै मत पाएर अरूतिर नभए पनि झापा क्षेत्र नम्बर 3 मा त फेरि
मैले होइन, त्यो फेरि त्यो अलग प्रसङ्ग हो। हेर्नुहोस् चाहिँ म तपाईँलाई के चाहिँ अहिले चाहिँ यहाँ स्पष्ट पार्न चाहन्छु भने, हेर्नुहोस्, एमाले र माओवादीको बिचमा एकता भएकोमा मेरो विरोधको कुरा त परै जाओस्, भर्खर पार्टी विभाजनको पीडा भोगेको कारणले गर्दा म स्वागत नै गर्न चाहन्छु, त्यसलाई सकारात्मक रूपमै लिन चाहन्छु। तर त्यसबाट उत्पन्न भएको जुन किसिमको संशय छ त्यसबाट म कम्प्लिटली तपाईँको विमुख हुन पनि सक्दिनँ। हेर्नुहोस्, संसदीय प्रजातन्त्रमा विश्वास गर्नेहरू, प्रजातान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्नेहरूले उहाँहरूले चाहे अनुसारको राष्ट्रपतीय प्रणालीमा जान नसक्ने र साम्यवादी व्यवस्था स्थापना गर्न नदिनको निमित्त हर सम्भव प्रयास गर्नु अहिलेको निमित्त एउटा आवश्यकता हो।
त्यो फरक प्रश्न।
जहाँसम्म तपाईँको झापाको कुरा छ, झापा एउटा अपवाद हो। राप्रपाको औपचारिक रूपमा नेपाली काङ्ग्रेससँग चुनावी तालमेल र सहकार्य गर्ने निर्णय भएको हो लिखित रूपमा, जसमा झापा, मकवानपुर, बाँके लगायतका 7वटा निर्वाचन क्षेत्रमा राप्रपालाई नेपाली काङ्ग्रेसले सघाउने, 25 देखि 30वटा प्रदेश सभामा राप्रपालाई सघाउने र अन्य क्षेत्रमा नेपाली काङ्ग्रेसलाई राप्रपाले सघाउने हाम्रो लिखित सहमति हो। त्यो सहमति विपरीत जब नेपाली काङ्ग्रेसले झापा नम्बर 3 मा उम्मेद्वार खडा गर्यो, स्वाभाविक रूपले झापामा त्यो सहमति तोडियो र मैले आफैले स्वयं प्रधानमन्त्री शेरबहादुर देउवालाई भनेको छु र उहाँले पनि त्यसलाई स्वीकार गर्नुभएको छ कि झापामा हामी मैत्रीपूर्ण प्रतिस्पर्धा गर्छौँ, जसले जसको सहयोग लिन सक्छ लिनको निमित्त प्रयास गर्ने। स्वाभाविक रूपले कृष्ण सिटौलाजीले पनि भाषण गर्दै हिँड्नु भएको छ, राजावादीलाई भोट दिनु हुँदैन, गणतन्त्रवादी सबैले मलाई भोट देऊ भनेर एमाले माओवादीको भोट लिने प्रयास गरिरहनु भएको छ। राजेन्द्र लिङ्गदेलजीले औपचारिक रूपमा राष्ट्रियता, प्रजातन्त्र र समृद्धिको निमित्त त्यहाँका वामपन्थी पार्टीहरूसँग तालमेल गर्नुभएको छ।
खैर हामीले
त्यो अपवादको विषय हो। त्यसबाहेक मैले यति त क्लियर गर्नुपर्छ, झापा बाहेक देशका अन्य सबै भागमा राप्रपा र नेपाली काङ्ग्रेसको बीचमा सहकार्य छ। हामीले उम्मेद्वार नउठाएका ठाउँमा राप्रपाले नेपाली काङ्ग्रेसलाई सहयोग गर्छ।
यो तपाईँले झन्डै झन्डै भोट माग्ने शैलीको कुरा गर्दै हुनुहुन्छ, यो आचार संहिता उल्लङ्घन हुँदैन?
मैले भोट त मागिनँ नि, यो त तपाईँको के भने राजनीतिक ए अनि त्यो त अब अहिलेको भएको चाहिँ यथार्थ मात्र मैले भनिराखेको छु।
7वटा ठाउँमा हाम्रो, पल्लो ठाउँमा यस्तो, पल्लो ठाउँमा सघाउने
म वास्तवमा सचेत छु कि यो चाहिँ नि आचार संहिता यसले उल्लङ्घन भएको जस्तो लाग्दैन। मैले चुनाव प्रचारको कुरा पनि गरेको छैन, त्यति आफ्नो एजेन्डाको कुरा पनि गरेको छैन, भोट माग्ने कुरा पनि त गरेको छैन।
सोझो छैन कूटनीतिक रूपमा त। अब
कुटनैतिक रूपमा त म उभिने बित्तिकै मान्छेले चाहिँ नि एउटा आफ्नो धारणा त बनाइहाल्छ नि।
कस्तो देख्नुहुन्छ तपाईँ आउने दिन?
हेर्नुहोस्, अब यदि कम्युनिस्ट गठबन्धनले अहिले चुनावको बेलामा व्यक्त गरेको धारणा अनुसार मुलुक अगाडि बढ्ने हो भने,
मत ल्याउने हो भने अगाडि बढ्न त पहिले मत ल्याउनु पर्यो नि।
अनि मत पनि ल्याउने र अगाडि बढ्ने पनि, मत नल्याएर पनि त्यसको निमित्त चाहिँ उहाँहरूले अनेक किसिमका सङ्घर्षहरूको बाटो रोज्नुभयो भने देश फेरि राजनीतिक अस्थिरता र अराजकताको दलदलमा फस्न सक्दछ। तर उहाँहरूले चुनावपछि पार्टी एकीकरण गरेर पनि प्रजातन्त्रका मूलभूत मान्यता
यो पार्टी चाहिँ एकीकरण गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब उहाँहरूले गर्छु भन्नुभएको छ, त्यसलाई मैले किन आशंका गरौँ? अब त्यसमा अनेक किसिमका प्रश्नहरू त छन्, त्यतापट्टि म जान चाहन्न। तर उहाँहरूले चुनावपछि पार्टी एकीकरण गरेर संविधान र प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार अगाडि बढ्नुभयो भने मलाई लाग्छ त्यसले देशमा राजनीतिक स्थिरता कायम गर्छ र मुलुकको आर्थिक विकासतर्फ अगाडि बढ्न सक्ने सम्भावना रहन्छ।
होइन भनेदेखि उहाँहरूले भनेअनुसारको बाटोबाट अगाडि बढ्न खोज्नुभयो भने राजनीतिक अस्थिरता, बाह्य शक्तिको चलखेल र प्रभाव र विखण्डनलाई मलजल गर्छ भन्ने मलाई लाग्छ।
जसरी त्यो दुईटा पार्टी एक हुन सक्छन् उहाँहरूले भने जस्तै तपाईँहरू पनि तालमेल गरेर यता लोकतान्त्रिक गठबन्धनमा हुनुहुन्छ, त्यसको गुन्जाइस चाहिँ सुदूर भविष्यमा
पार्टी एक हुन सक्ने सम्भावना छैन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीको अलग मान्यता छ, अलग पृष्ठभूमि छ, अलग एजेन्डा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले पनि नेपालको 94% जनताको राष्ट्रिय पहिचानको रूपमा सनातन हिन्दू राष्ट्र र नेपालको भूराजनीतिक अवस्थालाई दृष्टिगत गर्दै परिवर्तनकारी शक्तिहरूलाई पनि चित्त बुझ्ने गरी सहमति र सम्झौता सहितको राज संस्था समेतको लोकतन्त्र उपयुक्त हुन्छ भन्ने मान्यता राख्दछ। यद्यपि एउटा सानो ठाउँ छ जहाँ मलाई लाग्छ पार्टी एकता नै त होइन, तर सहकार्य गरेर जान सक्ने लामो कालसम्म सम्भावना चाहिँ कहाँ छ भने राप्रपा त्यो पार्टी हो जसले राजा महेन्द्रको राष्ट्रवाद र बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीतिलाई आफ्नो वैचारिक दर्शनको प्रेरणा स्रोतको रूपमा लिएको छ। हेर्नुहोस्, हामीले घोषणापत्रमा उल्लेख गरेको छौँ, चुनावी घोषणापत्र मात्र होइन, पार्टीको आधिकारिक राजनीतिक घोषणापत्रमा हामी बीपी कोइरालाको नाम लिएर राष्ट्रिय मेलमिलापको नीति हाम्रो वैचारिक मार्गदर्शनको रूपमा हुनेछ भन्ने भएको हुँदा भोलिको दिनमा साम्यवादको साँच्चैकै खतरा देखा पर्यो भने यो मेलमिलापको नीति आवश्यक पर्छ र नेपाली काङ्ग्रेस र राप्रपाको बीचमा सहकार्य अझ सघन हुन सक्छ भन्ने मलाई लाग्छ।
उल्लेख पनि गर्नुभएको छ। मैले अनायासै झटारो फालेको, यो चाहिँ कुनै स्रोतबाट थाहा पाएर अनुमान गरेर होइन, त्यही पनि मिल्दो रहेछ कहिलेकाहीँ त झटारो पनि।
कुन विषयको?
यही अहिलेको
अब यो वास्तविकता त्यही नै हो।
तपाईँको आफ्नो भूमिका चाहिँ अघि भन्नुभयो नि अवकाशको कुरा नि, यो त कहिले थाहा होला र भन्नुभयो नि, त्यो पनि रोचक कुरै केही न केही भनिदिनु न।
अब मैले मिति घोषणा गरेँ भने
त्यो खेलाडीको घोषणा जस्तो हुन्छ फेरि,
होइन, त्यही त त्यो भयो भने मेरा सहयोगी शुभचिन्तकहरूमा तत्काल निराशाको भावना जागृत हुन्छ।
त्यो निराशा जागृत हुने गरिकै सन्निकट छ।
अनि छैन, त्यसकारण त्यो पनि छैन।
ए छैन।
र अर्को साथसाथै के भने मैले त्यो घोषणा अहिले नै गरेँ भने मेरा प्रतिपक्षीहरूले पनि आफ्नो अलग किसिमको रणनीतिहरू बनाउँछन्। मकवानपुरमै पनि भनौँ न, मैले चाहिँ के भने म अब छोड्न थालेँ भनेर भनेपछि त्यहाँको जनताको भोटलाई प्रभावित गर्दछ, त्यो होइन। म निश्चित रूपले मेरो राजनीतिक जीवनको उत्तरार्धतिर त पुगिसकेको छु। विद्यार्थी जीवनदेखि नै उमेरको हिसाबले त म 63 मात्र भएँ, तर विद्यार्थी हजुर
कति वर्ष पुग्नुभयो? 63 मात्र, वृद्ध भत्ता त आउन थालिसक्यो।
63 मात्र यसकारण भनेको कि मैले विद्यार्थी अवस्थादेखि नै राजनीतिमा क्रियाशील भएँ र अहिले करिब 47 वर्ष भयो म मकवानपुरको गाउँपाका पुगेर देश र जनताको हितमा काम गर्न थालेको। त्यसकारणले राजनीतिक जीवनको म उत्तरार्धतिर लागिसकेको
तर
छु र मैले मकवानपुरका जनतालाई पनि यो कुरा बताएको छु कि उत्तरार्धतिर जाँदै गरेको कारणले गर्दा म जनताको समर्थन र विश्वास प्राप्त गर्न चाहन्छु र त्यही कारणले यसपटक प्रत्यक्षमा चुनाव लडेको छु। तर मेरा केही आफ्ना मिसनहरू छन्, केही लक्ष्यहरू छन्, केही एजेन्डाहरू मैले जो बोकेको छु त्यसलाई अलपत्र पारेर मैले जानु हुँदैन भन्ने कुरातर्फ पनि म सचेत छु।
व्यवस्थाका रूपमा चाहिँ फाप्न चाहिँ तपाईँलाई राजतन्त्रवादी भए पनि गणतन्त्र फाप्यो होइन?
अब त्यो हिसाबबाट मैले हिसाब किताब गरेको छैन। हेर्नुहोस्, कुन फाप्यो कुन फापेन भन्ने कुरा निरन्तर होइन।
होइन, परिणाममा त त्यस यो रिस उठ्यो कि क्या हो यो, खालि यसले यस्तै यस्तै प्रश्न गर्छ भनेर।
हेर्नुहोस्, मदन भण्डारीले चाहिँ नि भन्नुहुन्थ्यो कि राजनीति भनेको यो विश्राम गर्ने चिज होइन भने म एउटा अविरल यात्रामा हिँडिराखेको छु। हेर्नुहोस्, कहिले राम्रो भयो होला, कहिले नराम्रो भयो होला, मैले कहिले जनताको वाह वाह र स्याबासी पाएँ होला, कहिले जनताको अपहेलना पनि मैले चाहिँ पाएको छु। यो राजनीतिक जीवनका उतार चढावहरू हुन् जो भविष्यका निमित्त एउटा महत्त्वपूर्ण संस्मरणका रूपमा रहनेछ। त्यसैले अब कहिले फाप्यो कहिले फापेन भन्ने कुराहरू त्यो महत्त्वपूर्ण हो जस्तो मलाई लाग्दैन।
दर्शकले, वक्ता र साक्षीहरूले चाहिँ त्यस्तो देख्छन् के, त्यस्तो अनुभूति गर्छन्।
हुनसक्छ। अब बहुदलीय के अरे पञ्चायती व्यवस्थामा पनि भर्खर 29-30 वर्षको उमेरमा क्याबिनेट मन्त्री हुन पाउनु मेरो लागि सानो खुसीको कुरा थिएन। र त्यसको साथसाथै अहिले पनि उप प्रधानमन्त्री भएर बसेको छु, यो पनि एउटा खुसीको कुरा हो। मलाई आफ्नो जीवन, राजनीतिक जीवन यात्राका बारेमा पश्चाताप भने छैन।
प्रधानमन्त्रीको चाहिँ आकाङ्क्षा छ कि छैन? आकाङ्क्षा त कसलाई नहुनु र जसलाई पनि हुन्छ, त्यो सम्भावना चाहिँ तपाईँलाई थाहा छ कि छैन?
हो होइन, हेर्नुहोस्, अब यो निष्काम कर्ममा विश्वास गर्ने व्यक्ति, अब यो पनि एउटा मेरो जीवनको एउटा पाटो हो। म अलिकति आध्यात्मिक चिन्तनमा विश्वास गर्छु, गीतालाई एउटा आफ्नो जीवन दर्शनको रूपमा मानेको छु र निष्काम कर्म मेरो चरित्र वा स्वभाव हो। अब गर्दै जाँदाखेरि त्यो पद प्राप्त भयो भने स्वाभाविक रूपले चाहिँ त्यो जिम्मेवारी वहन गरिएला, तर त्यसैको निमित्त मरिमेटेर म चाहिँ काम गर्दिनँ। हेर्नुहोस्, र वास्तवमा के भनेदेखि अब अहिले जुन किसिमको देशको अवस्था छ, नेपालकै इतिहासमा पहिलो पटक राष्ट्र विखण्डनको आवाज उठेको छ। मै दुई पटक परराष्ट्र मन्त्री भएँ, विदेशीहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपालको धार्मिक सांस्कृतिक पहिचान सङ्कटमा परेको छ। 2 करोड 84 लाख जनतामध्ये 15 देखि 40 वर्ष उमेरका आधा जनसङ्ख्या सामान्य रोजगारीका निमित्त विदेश पलायन भएका छन्। यो सम्पूर्ण अवस्था देख्दाखेरि कहिलेकाहीँ मलाई अपराध बोध पनि हुन्छ।
किनभने त्यसमा थोर बहुत अंश त सबैको छ,
छ, निश्चय पनि छ। हेर्नुहोस्, म आफै पनि हेर्नु, जब विद्यार्थी कालमा पहिलो पटक म विदेश भ्रमण गएँ 19 वर्षको उमेरमा 1974मा, विदेश घुमेर फर्केर आउँदाखेरि मलाई लागेको थियो कि 15-20 वर्षमा मेरो देश पनि यत्तिकै सम्पन्न हुन्छ भन्ने। यस बिचमा म पनि धेरै महत्त्वपूर्ण जिम्मेवारीका सहित नीति निर्माणको तहमा रहेँ, तर एक्लैले केही गर्न सकिन्न रहेछ।
भूमिकामा रहनुभयो।
हाम्रो भूमिका जहिले पनि सहायक नै रह्यो। यो सहायक भूमिकामा रहँदाखेरि चाहे जतिको हुन सक्दैन रहेछ भन्ने एउटा तितो अनुभव पनि छ। र अहिलेको देशको अवस्थालाई देख्दाखेरि कम्तीमा पनि राजनीतिक जीवनको यो उत्तरार्धतिर मुलुकको निमित्त केही राम्रो गर्न सकौँ र सकेर जाउँ भन्ने नै मेरो चाहिँ चाहना छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राप्रपा अध्यक्ष, नेपाल सरकारका उप प्रधानमन्त्री कमल थापा। आजलाई तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।